भगवान बुद्धले पहिले बुद्धकालमा एउटा बुद्धको जातक कथा थियो नि हैन, तपाईहरु सबैले थाहा भएको कुरा। अनि के रे एक समय भगवान बुद्ध भिक्षाटनमा जानु हुँदै गर्दाखेरि भिक्षाटनमा जाँदै थियो रे भगवान बुद्ध एउटा बस्तीमा। अनि बस्तीमा जाने बेलामा चाहिँ एउटा मान्छे भेटेछ अरे के। अब सबैले चाहिँ बुद्धलाई चाहिँ सबैले भिक्षाटनहरू हैन, सबैले खाने दिनुभयो, के के दिनुभयो, भगवान बुद्धलाई चढाउनु भयो। तर एकजना मान्छेको चाहिँ यस्तो महागुरु चाहिँ यस्तो एउटा बुद्ध जस्तो चाहिँ एउटा सिद्धि पुरुष चाहिँ मेरो सामु आइपुग्दा पनि, मैले प्रत्यक्ष दर्शन पाउँदा पनि, मैले मेरो अभाग्यको म गरिब दारिद्र्यको हातमा चाहिँ एउटा के पनि भएन, म हात खाली भयो, यो किन यस्तो भयो होला मेरो जीवनको यो क्षण चाहिँ भनेर चाहिँ त्यो जुन गरिबले बुद्धलाई नै क्वेसन गर्नुभएको थियो अरे क्या, किन म गरिब भए गुरु, कि तपाईँ जस्तो महान सिद्ध गुरु आज मेरो सामूहिक प्रत्यक्षमा मैले दर्शन पाउँदा मैले एउटा केही चिज पनि मैले चढाउन पाएन, यो मेरो कुन जीवनको पाप हो भनेर बुद्ध स्वयंले सोधेछ अरे कि त्यो एकजना बिचरा गरिबले। अनि भगवान बुद्धले के भन्नुभएको थियो भन्नुभयो त भन्दा, तिमी अहिले यो जीवनमा गरिब हुनुको कारण चाहिँ के हो त भन्दा, तिमीले पूर्व जीवनमा, पूर्व भनेको हाम्रो पहिलेको जुनीमा चाहिँ तपाईँले दान गर्नु भएनछ र त्यसको कारणले तपाईँ आज यो जीवनमा यो अवस्थामा भएको हो भनेर चाहिँ बुद्धले उहाँलाई जवाब दिनुभएको थियो अरे। त्यसले गर्दाखेरि हामी गरिब हुनु भएर जन्मिनु र गरिब हुनु पनि कारण के रहेछ भन्दाखेरि एउटा दानविहीन, एउटा दान गरेर भए पनि गरेन भने हामी के हुने रहेछ त भन्दाखेरि हामी चाहिँ गरिब हुने रहेछ भनेको है। त्यसले गर्दाखेरि धनी हुनुको लागि अथवा सम्पन्न हुनुको लागि हामी के हुनुपर्ने रहेछ त भन्दाखेरि हामीले चाहिँ समय समयमा हामीले दान गर्नुपर्ने रहेछ। र दान गर्ने बेलामा हामीले कस्तो विचारमा लिएर दान गर्नुपर्छ त भन्दाखेरि हामीले एकदम सम्भव फुन्सुङ छक्व भनेको चाहिँ एकदम एकदम राम्रो विचार लिएर हामीले चाहिँ दान गर्नुपर्छ। झोरवा फुन्सुङ भनेको चाहिँ एकदम दान गर्ने बेलामा पनि एकदम हामी हैन हाम्रो चाहिँ मुहारदेखि लिएर हाम्रो चाहिँ गर्ने अङ्गहरू पनि एकदम एकदम सफ्ट शान्त भएर हामीले दान गर्न सक्नुपर्छ। निङजे कुन्ने लाग्ने झङ्जु त सेमकी सेमचिनकी धुन्दो जिम्बाओ भन्दा, त्यसमा हामीले दान गर्दाखेरि तपाईँहरूले धनराशि दान त गर्नु भन्नुभयो, तर दान गर्दाखेरि कुनै पनि आशा राख्नु हुँदैन भन्नुहुन्छ, यो लामाले के भनेको जस्तो पनि तपाईँलाई लाग्छ होला। त्यसमा दान गर्ने बेलामा के सम्झिने त भन्दाखेरि दान गर्ने बेलामा चाहिँ निङजे कुन्ने लाग्ने भनेको चाहिँ म र म जस्तै यी संसारका दुखित प्राणीहरू चाहिँ के होस् त भने चाहिँ मैले यो एक रुपियाँ नै किन नहोस्, मैले यो सकेको गरेको दानले चाहिँ के होस् त भन्दाखेरि प्राणीहरू चाहिँ म लगायत म जस्तै सर्व प्राणी चाहिँ अन्ततगत बुद्धत्व प्राप्त भएर जाओस्, अन्ततगत यो सर्व प्राणीको दुःखबाट छुटकारा भएर परम निर्माण बुद्ध नगरमा प्राप्त भएर जाओस् है भनेर यस्तो बोधिसत्वको बोधिचित्तको उत्पादन गरेर तपाईँले दान गर्नुहोस् रे। हो, यसरी चाहिँ तपाईँले चिताएर दान गर्न पाउने भयो। तर हामीले अघिको आशा हुन्छ नि एउटा केही आशामा चाहिँ हामीले दान गर्नु हुँदैन भनेको है। त्यही कारणले दान गर्दाखेरि के हो भने हामीले चाहिँ सर्वप्राणीको हितको निमित्त सम्झेर हामीले दान गर्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम दान, त्यो चाहिँ राम्रो दान हो भन्नुहुन्छ है। अब त्यसो भए अब दान त गरियो, हामीले के हो त दान गरेर के हुनेछ त हामीलाई भन्ने म एकदम छोटकरीमा तपाईँहरूलाई राख्न जाँदैछु। अब दान गरेर के हुनेछ त भन्दाखेरि झिम्बे ढेबुनी भनेको चाहिँ दान गरेको फल है। दान गरेको फल चाहिँ के हो त भन्दाखेरि थर्दुक धन्य कप्ने सेपर जाओस् भनेको चाहिँ दान गरेर के हुनेछ भन्दा अहिलेको वर्तमान जीवनमा पनि कल्याण र परम हामी चाहिँ अन्ततगत हामी सबै मरेर जान्छौँ। त्यो मरेर गइसकेपछि हामी के हो त अन्ततगत हामी निर्माण प्राप्त गर्ने, अहिले वर्तमान जीवन पनि सम्पन्न हुने र हामी अन्ततगत हामीले चाहिँ बुद्ध भूमिसम्म चाहिँ प्राप्त गर्ने सम्मको चाहिँ यो दानले चाहिँ हामीले ठुलो योगदान दिनेछ भनेको छ। त्यसले गर्दा थार्तुङ नि लाना मेबे झन्झु थोक्दे भनेको हामी अन्ततगत के हो त भन्दाखेरि लाना मेबे झङ्चुप भनेको चाहिँ हामी बुद्धत्व प्राप्त गरिन्छ र यो दानको माध्यमबाट है, दान गरेमा चाहिँ। अनि लाना मेबे याङतबर जो छङ गेबर जाओ छङ गेबर गुरुहोस् भनेको छ। अनि हामी चाहिँ दानको माध्यमबाट अहिले वर्तमानमा हामी सम्पन्न भएर जान्छ। दान गर्ने मान्छे सदा सम्पन्न हुन्छ, उसको कार्य पनि सबै सम्पन्न हुँदै जान्छ। दान गर्ने मान्छेको केही अड्किरहेको कुराहरू पनि त्यसले राम्रोसँग चाहिँ सम्पन्न भएर जानेछ र अन्ततगत हामी बुद्धत्व प्राप्त भएर जाने भएको कारणले दान गरेको चाहिँ एकदम त्यो चाहिँ फाइदै फाइदा छ। तर अहिले एकछिनको लागि चाहिँ हामी के हो त भन्दाखेरि दान गरेको बेलामा चाहिँ आफ्नोसँग भएको सम्पत्ति चाहिँ हामीले रितेको जस्तो सकेको जस्तो हामीले फिल त हुन्छ, तर पनि त्यसले वास्तविकमा के हो त भन्दा त्यो चाहिँ तपाईँले दिएको मात्रै हो, तर त्यो चाहिँ तपाईँले लिएको त्यो तपाईँले किन भन्दा उता राम्रो गऱ्यो भने, उता दियो भने यता पनि आउँछ है। उता हामीले बिजन रोप्यो भने त्यसले फल दिन्छ, उता राम्रो गऱ्यो भने जस्तै उदाहरणलाई यो भित्तामा अहिले तपाईँले जति जोडले उता हान्यो त्यत्तिकै जोडले तपाईँले यहाँ दुख्छ नि, तपाईँले जति बिस्तारै हान्छ त्यत्तिकै कम दुख्छ। त्यस्तै नै तपाईँले उता जति दान गर्छ, जति राम्रो गर्छ, तपाईँले पनि यता राम्रो नै गर्छ। हो त्यस्तै नै तपाईँले उता जति दान गर्नुहुन्छ तपाईँ त्यत्तिकै सम्पन्न हुन्छ है। त्यसले कारणले के हो त भन्दा अघि भने जस्तो अब यो दानको बारेमा चाहिँ यहाँ धेरै लेखेको छ, तर पनि यो सबै कुराहरू चाहिँ यहाँ राखिरहन समय नभएको कारणले गर्दाखेरि दान भनेको चिज हामीले जीवनमा समय समयमा महिना महिनामा होइन आफ्नो बिजनेस व्यापारहरू सम्पन्न हुने बेलामा त्यो बेलामा चाहिँ तपाईँले दान गर्ने बानी गर्नुपर्छ। त्यो दान गर्नुभयो भने तपाईँले अहिलेको वर्तमान जीवन पनि तपाईँको एकदम कल्याणकारी भएर जानेछ र अन्ततगत हामी मरिसकेपछि पनि हाम्रो यो चित्तलाई बुद्ध भूमिसँग प्राप्त गराउनेसम्मको पनि यो दानको चाहिँ ठुलो योगदान हुने भएको कारणले यो दान गर्नु चाहिँ एकदम महत्त्वपूर्ण छ भनेर। त्यसले गर्दाखेरि भगवान बुद्धले पनि 10 पारमितालाई 6 पारमितामा पनि समावेश गरेको छ। त्यो पारमिताहरूको पनि प्रथम पारमिता चाहिँ दान पारमिता किन भन्नुभएको त भन्दा हामीले लामाहरूले छोइमा पढिन्छ नि, साङ्गे छोइदङ छोगी छोगनामला झङचुप बर्दो दानी के भन्छ दागी झिनसोक भन्छ नि। झिन भनेको चाहिँ दान भनेको हो। त्यो दान इत्यादि जति पनि मैले गरेको पुण्य दान होइन, यो धर्म दान, यो चाहिँ द्रव्य दान, यो अभय दान, यो सारा दान चाहिँ के को लागि होस् त भन्दाखेरि यो दानले चाहिँ जिसो गिबेसो डोला फेरि सङ्गीत डुबर्सो भनेको चाहिँ सर्व प्राणीले चाहिँ हामीले बुद्धत्व प्राप्त भएर जाउन् भनेर चाहिँ हामीले मलम गरेको हुन्छ। त्यस्तै नै त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यो 6 पारमितामा पनि प्रथम पारमिता चाहिँ दान पारमिताको व्याख्याले चाहिँ के गर्छ भन्दा तपाईँहरू जस्तो गृहस्थी जिन्दगीहरू तपाईँहरूले अब धर्म गर्नुको लागि लामाले जस्तो चाहिँ हैन लुगा लगाएर हिँड्न सक्दैन, सबै नियम पालना गर्न सकेर हिँड्दैन, गुम्बा बस्न मिल्न सक्दैन, त्यो सबै गर्ने सम्भावना पनि छैन गृहस्थी जिन्दगीमा। कति हैन झुट बोल्नु परेको हुन्छ, कतिसँग चाहिँ बाज्नु परेको हुन्छ, कतिसँग के के काम गरेको हुनुपर्छ, त्यो सबै जन्जेलबाट हामी गुज्रिरहेको हुन्छ। त्यो के को लागि भन्दा आनन्दको लागि भनेर जीवनमा सम्पन्न हुनुको लागि नै भनेर हामी गरिरहेको हुन्छ। तर त्यो कुरोहरू सबै तपाईँले गरेको त्यो कोही कोही चाहिँ हैन हामीले झुट बोलेर कति चाहिँ हामीले नराम्रो कुरोहरू चाहिँ हामीले सञ्चय गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि अनि समय समयमा तपाईँले त्यो माध्यमबाट आएको धनलाई चाहिँ तपाईँले दानको रूपमा हैन राम्रो ठाउँमा तपाईँले दान गर्न सक्नुभयो भने त्यो पापहरू पनि कष्ट भएर जान्छ, त्यो पाप पनि शोधन भएर जानेछ अरे। त्यसले गर्दा त्यो दानको माध्यमबाट पनि तपाईँहरू जस्तो सर्वसाधारण गृहस्थी जिन्दगीहरू पनि तपाईँ पनि बुद्धत्व प्राप्त गर्न सक्छ भन्ने कारणले नै दान पारमिता चाहिँ भगवान बुद्धले सबैभन्दा अगाडि राख्नुभएको। त्यसपछि दान पारमिता, त्यसपछि चाहिँ शील पारमिता। शील पारमिता भनेको चाहिँ तपाईँहरूले गर्न सक्दैन, त्यो चाहिँ शील भनेको नेम हैन, भिक्षुको शील, भिक्षुणीको शील, त्यो शीलको मात्रै बाँकी हो दोस्रोमा। त्यसपछि क्षान्ति पारमिता, झन् क्षान्ति भनेको चाहिँ एकदम शान्त, त्यसको अभ्यास गर्ने। त्यसपछि चाहिँ अनि वीर्य पारमिता, धर्मको अभ्यासमा एकदम मेहनत गर्ने हैन। त्यसपछि ध्यान बस्ने, ध्यान पारमिता। त्यसपछि मात्रै अनि प्रज्ञा पारमिता भन्ने अर्थ आउँछ। त्यसले गर्दाखेरि अनि यो सबै पारमिताभित्र पनि पहिलो प्रथम पारमिता चाहिँ दान पारमिता भएको कारणले तपाईँको जीवनलाई कल्याण गराउनु छ भने यो दान गरेर हामी पनि कल्याण गर्न, आफ्नो पनि कल्याण हुन सक्छ र अरू प्राणीको पनि कल्याण गर्न सक्ने भएको कारणले तपाईँहरूले यो काफ्ले टसी छोइलिङ बौद्ध गुम्बाको जुन नवनिर्मित यो गुम्बालाई तपाईँले जीवनमा जति सकेको होइन, तपाईँले जति कमाएको, हुन त मान्छेले जति कमाए पनि पुग्दैन होइन, तर पनि सन्तुष्टि भनेको तपाईँको मनबाट आउने हो, बाहिरबाट त एउटा भन्छ नि होइन, सुख सुविधा भनेको चाहिँ सुख सुविधा धनले पैसाले तपाईँलाई सुविधा चाहिँ दिन सकिन्छ रे, तर शान्ति चाहिँ धनले दिन सक्दैन अरे है। आनन्द चाहिँ धनले आउँछ भन्ने चाहिँ त्यो चाहिँ भ्रम मात्रै हो। पैसा करोडौँ भए पनि तपाईँको मनमा शान्त चाहिँ त्यो पैसाले आउन सक्दैन। त्यही कारणले पैसाले धनले तपाईँलाई सुविधा दिन सक्छ। सुविधा भनेको पैसा भयो भने गाडीमा चढ्न सक्ने भयो, राम्रो खाना मिठो खाना खान सक्ने भयो, राम्रो घरमा बस्न सक्ने भयो, त्यो सबै सुविधा चिजहरू हो। तर शान्त भनेको त्यो होइन। शान्त भनेको तपाईँ झुप्रोमा बसे पनि आउन सक्छ यदि तपाईँको कर्म राम्रो छ भने। त्यसले गर्दा के हो त भन्दा सुविधा र शान्ति भनेको यो अलिकति फरक विषय छ। त्यसले गर्दा के हो त भन्दा जीवनमा हामी जति गरेको यो सुविधा र शान्तिको लागि नै हो। त्यसले गर्दाखेरि हामी जे जस्तो ठाउँमा जुन अवस्थामा भए पनि तपाईँ हामीले गर्ने भनेको नै हामी सम्पन्न र सुविधाको लागि गर्ने हो। त्यसले गर्दा हामीले जीवनमा जति सकेको हामीले यो काभ्रे टसी छोलिङ गुम्बामा तपाईँ काभ्रेवासीहरूले सबैले चाहिँ आफ्नो गच्छे अनुसारको दान गर्न सक्नु भने यो गुम्बा अब 2-4 महिनामा कम्प्लिटली त्यहाँ चाहिँ एउटा बुद्धको मन्दिर त्यहाँ चाहिँ निर्माण हुनेछ। त्यसले गर्दाखेरि के हो त भन्दा अघि भने जस्तो धनले पैसाले हामीलाई सुविधा दिन सक्छ तर शान्ति दिन सक्दैन। शान्ति भनेको हाम्रो आफ्नै मनबाट आउनुपर्छ। मनबाट पनि कसरी आउँछ त भन्दा जब तपाईँले शुद्ध कर्म गरेको छ अनि मात्रै तपाईँको मनमा शान्त आउन सक्छ। होइन भने हामी अलिकति कुकर्म बेसी भयो भने हाम्रो मन एकदम भ्रष्ट हुन्छ। मन भ्रष्ट भएपछि हाम्रो मन विचलित हुन्छ। मन विचलित भएपछि त्यो मनले के गर्छ हामीले कुनै पनि निर्णय गर्न सक्दैन। त्यसले गर्दा के हो त भन्दा भौतिक रूपमा सम्पन्न, मानसिक रूपमा शान्त हुन सक्यो भने त्यो चाहिँ जीवनको सम्पूर्णता हो, जीवनको सक्सेसफुल लाइफ हो।